लेखा संयोजक गोविन्द सुवेदीलाई धेरै धेरै धन्यवाद, लेखा प्रतिवेदन प्रस्तुत गरिदिनु भएको छ। र अब हामी
नृत्य भाइ सर, नृत्य हो, नृत्यको क्या अब।
कलाकार भाइ बहिनीहरूलाई पहिले नै तयार भएर बस्न अनुरोध गरेका थियौँ। हाम्रो यसपछि कलाकार श्री सुजाता गौतम र प्रशिका सापकोटालाई नृत्यका लागि अनुरोध गर्दछौँ। नारी पुरुष हाराहारी भन्ने गीतको बोलमा उहाँहरूले नृत्य प्रस्तुत गर्नुहुनेछ र त्यसपछि हामी संस्थाको महत्त्वपूर्ण कार्यक्रम एकीकरणको घोषणा सभामा प्रवेश गर्नेछौँ। हस्त, धन्यवाद।
म कार्यक्रमलाई एकीकरण घोषणा सभातर्फ लैजाने यहाँहरूसँग अनुमति माग्दै सर्वप्रथम यो एकीकरण कार्यलाई यो बिन्दुसम्म, यो यहाँसम्म ल्याउनको लागि महत्त्वपूर्ण योगदान पुर्याउनु हुने हाम्रो दुवै संस्थाका एकीकरण कार्यदलका आदरणीय सदस्यज्यूहरू धेरै मेहनत गर्नुभएको छ। उहाँहरूलाई हामी हार्दिक धन्यवाद दिँदै म उहाँहरूलाई आसन ग्रहण गर्नका लागि अगाडि आइदिन अनुरोध गर्दछु। एकीकरण कार्यदलका आदरणीय संयोजक धनबहादुर पौडेल सर, दुवैतर्फका एकीकरण कार्यदलका सदस्यज्यूहरूलाई अगाडि उभिदिनको लागि हार्दिक अनुरोध गर्दछु। एवं सदस्यज्यूहरू, हाम्रा सदस्यज्यूहरूले यहाँहरूलाई सबैको परिचय प्राप्त गरून् भन्ने भयो। बस्नु पछि आफ्नाई भनाइराख्नको लागि एकीकरण कार्यदलका सदस्य आदरणीय देवराज पौडेल सरलाई म मञ्चमा आमन्त्रण गर्दछु।
यस विशिष्ट व्यक्तित्वहरू गण्डकी बचत तथा ऋण सहकारी संस्थाको यो 32औं गरिमामय साधारण सभा सम्पन्न गर्नको निमित्त संस्थाका धरोहर खम्बा सबै सेयर सदस्य महानुभावजीहरू, सहकारीको एउटा अवधारणा नै उस्तै उस्तै वर्गीय चरित्र भएका, उस्तै स्वार्थ भएका, उस्तै उस्तै काम गर्ने, उस्तै उस्तै साथीभाइहरूबाट प्रारम्भ भएको देखिन्छ। पछि सहकारीलाई बचत तथा ऋण सहकारीको रूपमा विकास गर्दै जाँदा पनि फेरि एउटै थलोमा बस्ने, झन्डै एउटै काम गर्ने, उस्तै उस्तै आय आर्जनको स्रोतहरू भएका, दुःखजिलो गरेर चल्ने हिसाबले आर्थिक सन्तुलन मिलाउन सहयोग पुग्ने समेत उद्देश्य राखी यो बचत तथा ऋण सहकारी संस्थाको जन्म भयो। र नेपाल पनि लामो इतिहास छ बचत तथा ऋण सहकारी संस्थाको, 2013 सालबाट प्रारम्भ भएको, अहिले हामी 80 सालमा छौँ। एकै ठाउँमा काम गर्नको निमित्त हाम्रा पुर्खाहरूले भन्ने गरेको एक थुकी सुकी 100 थुकी बगी अथवा 100 थुकी नदी भने जस्तै सबै मिल्यौँ भने बलियो पनि हुने, धेरैजनासित धेरै ज्ञान र सिपहरू पनि हुने हुँदा उस्तै उस्तै सहकारीहरूले एकीकरण गरेर अझ बलियो आर्थिक सामाजिक सेवा सुविधाहरू प्रदान गर्ने हेतुले यी एकीकरणका कार्यक्रमहरू प्रारम्भ हुन्छन्। यो देशमा पनि त्यसरी नै भए। हाम्रो सन्दर्भमा पनि हामीले त्यसरी नै खास गरी नगरपालिकाभित्र मात्रै आफ्नो कार्यस्थल भएका सहकारीहरूको बिचमा हामी धेरै फड्को मारेर परदेशतिर, अर्को जिल्लातिर, सङ्घतिर जाने भन्दा पनि जहाँ छौँ त्यसलाई अझै बलियो बनाएर लैजानुपर्छ, आफ्नो पहिचान दिनुपर्छ भन्ने हिसाबले यहीँ भएका सहकारीहरूको बिचमा धेरै पटक हामी सहकारी एकीकरण कार्यक्रम सञ्चालन गरेका छौँ। यो सम्भवतः हाम्रो पाँचौँ एकीकरण पर्यो। यो धेरै एकीकरणको हाम्रो सन्दर्भ जोड्यो र यतिखेर गण्डकी बचत तथा ऋण सहकारी संस्था र कलश बचत तथा ऋण सहकारी संस्था झन्डै गण्डकी बचत तथा ऋण सहकारी संस्थाको मुख्य कार्यालयमा अवस्थित सेरोफेरोमा सञ्चालित बचत तथा ऋण सहकारी संस्था कलश पनि थियो र हाम्रो बिचमा कतिपय सदस्यहरू दोहोरिने स्थिति पनि थियो। अब सरकार अहिले अलिक खस्किँदै गयो, नत्र एक सहकारी एक सदस्य भनेर ल्याएको पनि थियो, कानुन बनाएको पनि छ। त्यसले पनि हामीलाई अलिकति असजिलो पार्ने र हाम्रा सबै वित्तीय कारोबारहरूलाई झन बलियो झन पारदर्शी बनाउने भनेर हामी दुवै बचत तथा ऋण सहकारी संस्थाका साथीभाइहरूको बिचमा घनीभूत छलफल हुन पुग्यो। हामी कार्यदलको साथीहरूको बिचमा पनि धेरै पटक हामी बसेर सरसल्लाह गऱ्यौँ। कैयन निर्णयहरू भए, कैयन प्राविधिक कुराहरू पार गर्नुपर्ने थियो, कैयन वैधानिक कुराहरू पार गर्नुपर्ने थियो। हाम्रो नियमनकारी निकाय गैँडाकोट नगरपालिका भित्र पर्ने भएकोले त्यो संस्थाबाट पनि हामीले अनुमति ल्याउन पर्ने थियो। यी यावत कुराहरूको सबै व्यवस्थापन गरी हामी आज दुईटै संस्था कलश बचत तथा ऋण सहकारी संस्था र हाम्रो गण्डकी बचत तथा ऋण सहकारी संस्था एकाकार भएर अगाडि बढ्ने एउटा उत्साहका साथ यहाँ उभिन पुगेका छौँ। त्यही सन्दर्भमा हामीलाई लाग्छ केही अनुभवबाट हामीले सिक्दै सिक्दै गएर यो संस्थालाई अझै बलियो र अझै खमिर बनाएर अगाडि लानेछौँ भोलिका दिनमा गण्डकी बचत तथा ऋण सहकारी संस्थालाई भन्ने आशाका साथ मैले यो आवश्यकता किन पर्यो, किन हामी प्रारम्भ गऱ्यौँ भन्ने कुराहरू यहाँहरूलाई बिसाएँ। धन्यवाद।
धन्यवाद देवराज सरलाई। अब हामी एकीकरण घोषणा कार्यक्रममा प्रवेश गर्दैछौँ र सर्वप्रथम गण्डकी साकोसका आदरणीय अध्यक्ष पोषणराज सुवेदीज्यूको नेतृत्वमा रहेका हामी सबै सञ्चालक सदस्यज्यूहरूलाई म अगाडि उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। गण्डकी साकोसका सम्पूर्ण सञ्चालकज्यूहरू, हजुर, केदारनाथ नेउपाने सर, विष्णु पौडेलज्यू, शान्ति सापकोटाज्यू, केशवराज शर्माज्यू, एकअर्काको हात समातेर यो एकीकरण कार्यलाई सफल बनाउनको लागि प्रतिबद्धता जाहेर गर्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु। दुवैतर्फका सञ्चालकज्यूहरू, दुवैतर्फका सञ्चालकज्यूहरूले हातेमालो गरेर एकले अर्काको हात समातेर, एकले अर्काको हात समातेर गरी कृपया सबैले हातेमालो कार्यक्रमलाई माथि उठाउनको लागि माथि उठाएर, दुवै हात माथि उठाएर हामी गण्डकी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको नामबाट सदस्यहरूलाई आधुनिक, गुणस्तरीय र प्रतिस्पर्धी वित्तीय र गैर वित्तीय सेवा प्रदान गर्दै संस्थाको विकास र प्रगतिका लागि प्रतिबद्धता व्यक्त गर्दछौँ। ल, धन्यवाद। कृपया प्रमुख अतिथिसँग फोटो पनि लिनेछौँ हामी। सञ्चालक संस्था यहाँहरू सबैलाई तालीको गडगडाटले स्वागत र समर्थन गर्नका लागि म यहाँहरू सबैसँग हार्दिक अनुरोध गर्दछु र एकीकरण कार्यलाई अनुमोदन गर्नको लागि पनि म यहाँहरू सबैसँग हार्दिक अनुरोध गर्दछु। हामी पुरस्कार वितरण समारोहतर्फ प्रवेश गर्दैछौँ र हामीले सहकारी मूल्य, सहकारी सिद्धान्त, सहकारीको सहकार्यको मर्म अनुसार हामीसँग हाम्रो वरिपरिमा रहेका असल अभ्यासको सिको गर्दै निरन्तर अगाडि बढ्न प्रयास गरिराख्नुभएका सहकारीहरूलाई प्राविधिक, सैद्धान्तिक र विभिन्न स्रोतहरूबाट सहयोग पुर्याउने यो जुन सहकारीको मर्म हो, त्यो अनुसार हामीले हाम्रा कार्यक्रमहरूलाई विगत दिनहरूदेखि नै सञ्चालन गर्दै आइरहेको यहाँहरूलाई स्मरण गराउँदै आज नमस्ते बचत तथा ऋण सहकारी संस्था लिमिटेड गैँडाकोट 14मा कार्यरत सहकारीलाई कम्प्युटर प्रदान गरेर सहयोग उहाँहरूको गतिविधिहरूलाई निरन्तर अगाडि बढाउनको लागि, उहाँहरूलाई निरन्तर अगाडि बढ्न अभिप्रेरित गर्नको लागि हामीले उहाँहरूलाई कम्प्युटर सहयोग गर्ने कार्यक्रम राखेका छौँ। म आदरणीय प्रमुख अतिथिज्यू, हाम्रा आदरणीय अध्यक्षज्यूलाई नमस्ते सहकारी संस्थाका अध्यक्ष वा प्रतिनिधिज्यूलाई कम्प्युटर हस्तान्तरण गरेर हाम्रो यो सहयोग कार्यक्रमलाई सम्पन्न गर्नका लागि, पूर्णता दिनका लागि म अनुरोध गर्दछु प्रमुख अतिथिज्यू। अध्यक्ष तथा सल्लाहकार सोमनाथ पौडेलजीको उपस्थिति रहन गएको छ। मित्रराज दवाडी सर, अध्यक्ष श्री पोषणराज सुवेदीज्यू र पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ भवानी पौडेल, नमस्ते साकोसका अध्यक्ष सोमनाथ पौडेल सल्लाहकार, नमस्ते साकोसका सल्लाहकारज्यू। सामाजिक गतिविधिहरूको रूपमा, धार्मिक गतिविधिहरूको रूपमा गण्डकी साकोससँग लामो समयदेखि महत्त्वपूर्ण सहकार्य गर्दै आउनुहुने हाम्रा कार्यक्षेत्रभित्र रहेका विभिन्न सामाजिक सङ्घ संस्थाहरूलाई पुरस्कृत गर्ने कार्यक्रम रहेको छ। पुरस्कार सामग्रीहरूसहित म व्यवस्थापनमा खटिनुभएका साथीहरूलाई यहाँ उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछु। सम्मान पत्रसहित यो सम्मान कार्यक्रम हो र सम्मान पत्र ग्रहण गर्नका लागि म विभिन्न सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरूलाई म यहाँ अध्यक्ष वा प्रतिनिधिहरू जो हुनुहुन्छ मैले नाम उच्चारण गर्नेछु र कृपया अलि छिटो छरितो ढङ्गले यहाँ सहभागिताका लागि पनि अनुरोध गर्दछु। यस सिंह खानेपानी सरसफाइ उपभोक्ता संस्थाका अध्यक्ष वा प्रतिनिधिज्यू, सम्मान प्रतिनिधिज्यू जलुके र सम्मान पत्र प्रदान गर्दा यहाँहरू सबैले तालीको गडगडाटले त्यसलाई समर्थन गरिदिनुहुनेछ, सम्मान गरिदिनुहुनेछ। म यो पनि यहाँहरू सबैसँग अपेक्षा गर्न चाहन्छु। ए पढ्नु। हामीले प्रदान गरेको सम्मानपत्रको बेहोरा पनि म यहाँहरूको अगाडि वाचन गरेर यहाँहरू सुनाउन चाहन्छु। यस गण्डकी बचत तथा ऋण सहकारी संस्थाद्वारा सञ्चालित विभिन्न वित्तीय सेवाहरूमा त्यस संस्थामा सक्रियतापूर्वक सहभागी भई आफ्नो साथसाथै यस गण्डकी साकोसको विकासमा समेत महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोमा सो योगदानको उच्च कदर स्वरूप 32औँ साधारण वार्षिक साधारण सभाको अवसरमा उत्कृष्ट कारोबार संस्थाको रूपमा यो सम्मानपत्र प्रदान गरिएको छ। आगामी दिनमा पनि संस्थागत समुन्नतिमा गौरवमय सहभागिताको अपेक्षासहित त्यस संस्थाको दिगो विकाससहितको उत्तरोत्तर प्रगतिका लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
नामै भन्नु त अब यहाँबाट।
को तर्फबाट हाम्रो बीचमा सचिवजी उपस्थित हुनुहुन्छ, श्यामसुन्दर पराजुलीज्यू भइसक्यो। गोपेश्वर महादेव शिवालय मन्दिरको तर्फबाट श्री नारायण सुवेदीजी यहाँ उपस्थित हुनुहुन्छ। म उहाँलाई सम्मानपत्र ग्रहण गर्नका लागि आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी मौलाकालिका सामुदायिक वन उपभोक्ता समूहको प्रतिनिधि देवकी मिश्रजी हाम्रो बीचमा हुनुहुन्छ। म उहाँलाई सम्मानपत्र लिनका लागि आमन्त्रण गर्दछु। त्यसै गरी श्री नमुना शिवनगर खानेपानी उपभोक्ता संस्थाका अध्यक्ष वा सचिवजी हाम्रो बीचमा हुनुहुन्छ प्रकाश भूषालज्यू। प्रकाश भूषालज्यू त्यसै गरी श्री सिगदेल बन्धु अनुसन्धान प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ गिरिराज उपाध्याय सर, महासचिव हुनुहुन्छ। म गिरिराज सरलाई यहीँ देखेको थिएँ। गिरिराज उपाध्याय सर,
त्यसपछि के छ? त्यसपछि
शान्ति
यो कहाँबाट त्यसपछि के छ?
यहाँ अगाडि पान्नुभएको छ, उतै छ।
अब यही।
कहाँसम्म भयो?
त्यसै गरी शान्ति महिला समूहका अध्यक्ष वा प्रतिनिधिज्यू सम्मान पत्र ग्रहण गर्नका लागि म आमन्त्रण गर्दछु मञ्चमा। शान्ति महिला समूहका अध्यक्ष वा प्रतिनिधिज्यू, तालीको आवाजले भगवान बराह दिव्यधाम सेवा समितिका प्रतिनिधि, त्यसै गरी धार्मिक सेवा समिति लक्ष्मीनारायण मन्दिरका अध्यक्ष वा प्रतिनिधिज्यू सम्मान पत्र ग्रहण गर्नका लागि अनुरोध गर्दछु। नमस्ते बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष वा प्रतिनिधिज्यूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यसै गरी हामीलाई विभिन्न रूपमा यो स्थान उपलब्ध गराएर वा अरू विभिन्न किसिमबाट हामीलाई समय समयमा लगातार निरन्तर सहयोग पुर्याउँदै आउनुभएका श्रीराम पार्टी प्यालेसका अध्यक्ष रामप्रसाद सुवेदीजी, अरू हुनुहुन्न कोही? अब यसपछि के यहाँ त अलि लेखाएको छ, ए हो र, ल ल। र यसपछि म सदस्यतर्फ
सदस्यहरूमा कर्मसँग बसेर बस्न भन्नु, कर्मसँग बस्नु।
क्रमशः उच्चारण गर्दै जानेछु र कृपया यहाँहरू सबैले आफूलाई तयारी अवस्थामा पुरस्कार ग्रहण गर्नका लागि आफूलाई तयारी अवस्थामा बस्न पनि अनुरोध गर्दछु। उत्कृष्ट बाल बचततर्फ सक्षम अधिकारी सदस्यता नम्बर 1007056 सक्षम अधिकारी कार्यालयतर्फ हामी गइराखेका छौँ। सक्षम अधिकारी उत्कृष्ट सदस्यज्यूहरूको उपस्थिति बाहिर भइदिएकोले यहाँ उपस्थितिको लागि अलिकति गाह्रो भइराखेको छ। त्यसकारणले म बाहिर उपस्थिति हुनुभएका सबै आदरणीय सेयर सदस्यज्यूहरूलाई यो कार्यक्रममा भित्र सहभागिताका लागि हार्दिक अनुरोध गर्दछु। सम्झना श्रेष्ठ उत्कृष्ट सदस्यको रूपमा सम्मानित हुँदै हुनुहुन्छ शालिग्राम सापकोटाज्यू। शालिग्राम सापकोटाज्यूलाई म सम्मान ग्रहण गर्नका लागि आमन्त्रण गर्दछु, पुरस्कार ग्रहण गर्नका लागि आमन्त्रण गर्दछु मञ्चमा। त्यसै गरी उत्कृष्ट सदस्यमा पृथ्वीबहादुर श्रेष्ठ हुनुहुन्छ। त्यसै गरी उत्कृष्ट उद्यमी सदस्यको रूपमा निर्बहादुर विश्वकर्मा, निर विश्वकर्माज्यू, निर विश्वकर्माजी आउँदै हुनुहुन्छ।
अब माथि सबभन्दा अमरापुरीको तर्फबाट छुट्याइदिन्छ, ब्रान्च अनुसार छुट्याइदिनु।
के
अमरापुरी सरहरूलाई नै गरौँ,
होइन, अमरापुरी अरूलाई गराउनु यहाँ धेरै छ,
होइन अमरापुरी सरहरूलाई गरौँ। अनि स्वाभिमानबाट पूर्व अध्यक्ष बोलाउनु कि स्वाभिमानको पूर्व अध्यक्ष बोलाउनु
पुग्दैन पुग्दैन, सञ्चालकलाई पनि गराउनु न।
हुन्छ।
कृपया पुरस्कृत हुनुहुने आदरणीय सेयर सदस्यज्यूहरूलाई मञ्चमा ल्याउनका लागि सहजीकरण गर्न म व्यवस्थापनमा खटिएका साथीहरूसँग पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हरिबहादुर विक त्यसै गरी पुरस्कृत हुँदै हुनुहुन्छ निर्मल ढुङ्गाना घिमिरेज्यू, खेमराज गेवाली। ल, त्यसै गरी उत्कृष्ट सदस्यमा पुरस्कृत हुँदै हुनुहुन्छ ऋषि ढुङ्गानाज्यू, ऋषि ढुङ्गाना। उत्कृष्ट सदस्यमा पुरस्कृत हुँदै हुनुहुन्छ बलबहादुर कुमार, बलबहादुर जीसी। त्यसै गरी उत्कृष्ट सदस्यको रूपमा विष्णु दत्त बराल, विष्णु दत्त बराल। उत्कृष्ट उद्यमी सदस्यको रूपमा सुनिल आले मगर, सुनिल आले मगर।
आमा ब्रान्चको यो छुट्यो। शुभकान्त लम्साल आउनुहोस् अरे, आउनुहोस् कि भन्ने कुरा गर्नुभयो।
आउँदै पछि
नाम
मिना
ए यहाँ
ए अबलो
यो खोलेर पढ्दैछु।
मलाई पनि थाहा छैन कि।
गणेश बहादुर छेत्रीज्यू, गणेश बहादुर छेत्रीज्यू अविरत सेवा केन्द्रको तर्फबाट उत्कृष्ट उद्यमी सदस्यको रूपमा पुरस्कृत हुनुभएको छ। उहाँलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ र पुरस्कार ग्रहण गर्नका लागि अविलम्ब मञ्चमा उपस्थितिका लागि पनि अनुरोध गर्दछौँ।
लेख्नु पऱ्यो,
मान्छे छैन, मान्छे छैन।
नाम लेख्नु पऱ्यो। यहाँ चाहिँ आमा सेवा केन्द्र हो, आमा है आमा। अनि यहाँ धनकुमारी कुन थाहा मगर।
लगायत सबै सेवा केन्द्र व्यवस्थापन उपसमिति र सेवा केन्द्र इन्चार्ज, तत्कालीन इन्चार्ज तुलसी सापकोटा तथा वर्तमान हाल देवी ढकाल ज्यूलाई सम्मानपत्र ग्रहण गर्नका लागि आमन्त्रण गर्न चाहन्छु र उक्त सम्मानपत्र प्रदान गर्नका लागि म आदरणीय प्रमुख अतिथि तथा अध्यक्षज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु पुरस्कार कार्यक्रमसँग जोडिनको लागि। सेवा केन्द्र व्यवस्थापन उपसमितिका आदरणीय संयोजकज्यू, यसपछि हामी कर्मचारीतर्फ जाँदैछौँ। हामीले प्रत्येक वर्ष हाम्रो साधारण सभाहरूमा हाम्रो संस्थामा उत्कृष्ट सेवा प्रदान गर्नुहुने हाम्रो उत्कृष्ट कर्मचारीहरूलाई पुरस्कृत गर्ने जुन हाम्रो नियमित परम्परा हो, त्यो परम्परा अनुसार आज आर्थिक वर्ष 2079-80 उत्कृष्ट कार्य सम्पादन गरे बापत धनकुमारी बरालजी पुरस्कृत हुन सफल हुनुभएको छ। म उहाँलाई अत्यन्तै वरिष्ठ हाम्रो कर्मचारी हुनुहुन्छ मिलनसार, मुस्कान सहितको सेवा प्रदान गर्ने सवालमा अत्यन्तै सजग। म व्यवस्थापनमा खटिनुभएका आदरणीय कर्मचारी साथीहरूलाई, बाहिर बस्नुभएका सबै सेयर सदस्यज्यूहरूलाई अब हाम्रो प्रमुख अतिथिज्यूहरूबाट अत्यन्तै संक्षिप्त मन्तव्यको कार्यक्रम हामीले जोड्नेछौँ। पुरस्कार वितरण कार्यक्रममा पुनः जोडिनु भएकोमा आदरणीय प्रमुख अतिथि मित्रराज दवाडी प्रमुख अतिथि र आदरणीय अध्यक्ष पोषणराज सुवेदीज्यूलाई हार्दिक धन्यवाद दिँदै म मन्तव्य शुभकामना मन्तव्यको कार्यक्रमलाई अगाडि बढाउने यहाँहरूसँग अनुमति माग्दै आज।
यो गण्डकी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको यो ऐतिहासिक 32औं वार्षिक सभा कार्यक्रमका अध्यक्षज्यू र यो कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि र जनप्रतिनिधिहरू र यहाँ उपस्थित कर्मचारी साथीहरू र यो कार्यक्रममा आउनुभएका उपस्थित हुनुभएका सम्पूर्ण सेयर सदस्यज्यूहरू, यहाँहरू सबैलाई म सेयर सदस्यको तर्फबाट जुझारु अभिवादन टक्राउँछु, स्वीकार्नुहोस्। आदरणीय साथीहरू, गण्डकी बचत तथा ऋण सहकारी संस्थाले आज आफ्नो 22औं वार्षिक कार्यक्रम यहाँ प्रस्तुत गर्न गइरहेको छ र यहाँ धेरै कार्यक्रमहरू सम्पन्न भइसकेको अवस्था छ र यहाँ उपस्थित जनसमुदायहरू पनि अब क्रमशः पातलिँदै गएको अवस्था पनि यहाँ देखिएको छ। र मैले यहाँहरूलाई के भन्न चाहन्छु भने यो बचत तथा सहकारी संस्थाहरू यो आफैमा यी संस्थाहरू सञ्चालन गर्नको लागिमा अत्यन्तै व्यवस्थित ढङ्गबाट, अत्यन्तै चनाखो ढङ्गबाट यिनीहरूलाई सञ्चालन गर्नुपर्ने अवस्था चाहिँ छ। हामी सबैलाई थाहा छ अहिले देशमा अत्यन्तै आर्थिक तरलताको अवस्था छ। आर्थिक रूपमा वित्तीय संस्थाहरू अत्यन्तै तरल अवस्थामा गुज्रिरहेको स्थिति छ। यस्तो परिस्थितिमा यो सहकारी संस्थाहरू सञ्चालन गर्नको लागि पनि निकै चुनौतीपूर्ण देखिएको छ र निकै चुनौतीपूर्ण रहँदै आएको पनि अवस्था पनि हो। तर पनि गण्डकी बचत तथा ऋण सहकारी संस्थाले आज यी सबै चुनौतीका बावजुद, यी सबै समस्याहरूको बावजुद आफ्नो 32औं वार्षिक साधारण सभा सम्पन्न गर्न सफल भएको छ। यसमा हामी सबै सेयर सदस्यहरू गौरवान्वित छौँ र हामीलाई खुसी पनि लागेको छ। र आगामी दिनमा पनि यो संस्थाले, यो संस्थामा रहेका कर्मचारीहरू, यो संस्थामा रहेका सञ्चालक समितिज्यूहरू र यहाँ यो विगत लामो समयदेखिबाट स्थापना कालदेखिबाट सन् 2050 देखिबाट स्थापना भएको यो संस्थामा यहाँ निरन्तर खट्नुभएका, निरन्तर लाग्नुभएका पूर्व संस्थापक सदस्यहरू, पूर्व अध्यक्षज्यूहरू र सञ्चालक समितिका सदस्यज्यूहरू र यहाँ सबै कर्मचारी साथीहरूको चाहिँ यो सङ्गठनप्रति, यो संस्थाप्रति अत्यन्तै एउटा महत्त्वपूर्ण जिम्मेवारी रहेको छ, महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएको छ र मात्र यो संस्था सफलताको दिशातिर अगाडि बढिरहेको छ। अहिले हामी सबै धेरै जसो सामाजिक सञ्जालमा थाहा पाउने गरेका छौँ, सुन्दै गरेका छौँ। आज धेरै संस्था यस्तै प्रकारका चाहिँ सहकारी संस्थाहरू धेरै ठाउँमा दुरुपयोग हुने गरेको अवस्था पनि छ। दुरुपयोग भएका खबरहरू, समाचारहरू पनि आउने गरेका छन् र सहकारी संस्था आफैमा सबै त्यस्तो प्रकारको चाहिँ दुरुपयोग हुन्छन् भन्ने कुरा होइन। त्यहाँभित्र केही गलत प्रकारको एउटा मनसाय भएका, गलत प्रकारको एउटा चाहिँ मनसाय बोकेका व्यक्तिहरूको कारणले पनि ती संस्थाहरूलाई केही घाटा पुग्न गएको हुनसक्छ। यद्यपि नेपालमा जति सहकारी संस्थाहरू छन्, अधिकांश संस्थाहरू एउटा जनताको जनउत्तरदायी र जनताको चाहिँ पक्षमा काम गर्ने र जनताका सेवा सुविधाहरू र सहुलियतहरूलाई पूर्ण रूपमा ध्यान दिने, मध्यनजर गरेर अगाडि बढेको अवस्था पनि छ। त्यसैले हामीले दुवै पक्षलाई, सकारात्मक पक्ष र नकारात्मक पक्ष दुवै पक्षलाई हामीले मूल्याङ्कन गर्न जरुरी हुन्छ। किनभने सकारात्मकको ठाउँमा नकारात्मक पनि चाहिँ तपाईँको त्यहाँ उत्पन्न हुन्छ, के अरे सिर्जना हुन्छ। त्यसैले हामीले सबै पक्षलाई मूल्याङ्कन गरेर अब आगामी दिनमा हामीले यो संस्थालाई अझ उत्कृष्ट, अझ राम्रो, अझ बलशाली कसरी बनाउने भन्ने विषयमा हामी सबैको ध्यान जान जरुरी छ। त्यसमा मूलत सहकारीको मेरुदण्ड भनेको आम सदस्यहरू, सेयर सदस्यहरूको सबैभन्दा बढी भूमिका रहन्छ। यद्यपि त्यसलाई सञ्चालन गर्ने सञ्चालक समिति, कर्मचारी तन्त्र, यो सबैको चाहिँ एउटा चाहिँ सामिप्यतामा, सबैको चाहिँ एउटा सहभागितामा मात्र चाहिँ सहकारी संस्था अगाडि बढ्न सक्छ। त्यसैले मैले अब यो धेरै लामो कुरा नगर्दै यहाँ जुन यो संस्थाको चाहिँ एउटा गरिमामय साधारण सभा सम्पन्न भएको छ र संस्थाको तर्फबाट र सेयर सदस्यहरूको चाहिँ तर्फबाट, यहाँहरू सबैको तर्फबाट मैले यो संस्थामा कार्यरत सञ्चालक समितिहरू, कर्मचारीज्यूहरू, यहाँहरू सबैलाई मैले एउटा हार्दिक धन्यवाद दिन चाहन्छु र शुभकामना दिन चाहन्छु। आगामी दिनमा पनि यहाँहरूको चाहिँ कार्यकाल सुखद रहोस्, सफल रहोस् र यो संस्थालाई अझै एउटा परिष्कृत गरेर यसलाई अत्यन्तै राम्रो राम्रो ढङ्गबाट परिचालन गर्न यहाँहरूलाई चाहिँ एउटा त्यो मद्दत पुगोस् भन्ने इच्छा र आकाङ्क्षाका साथ मैले मेरो यो दुई शब्द, शुभकामनाका दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, जय सहकारी, अभिवादन।
सुरेश पण्डितजी हाम्रो बिचमा आउँदै हुनुहुन्छ। संक्षिप्त मन्तव्यका लागि सुरेश पण्डितजी।
कार्यक्रमका अध्यक्षता गरिराख्नुभएका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण अतिथिगण, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, सञ्चालक समितिका सबै साथीहरू, लेखा समितिका साथीहरू, सबै उपसमितिका संयोजकहरू लगायत सबै साथीहरू, कर्मचारी साथीहरू, आज यो 32औं साधारण सभासम्म यो संस्था आइपुग्दा धेरै उतार चढावहरू, धेरै आरोह अवरोहहरू पार गरेर यहाँसम्म आइसकेको छ। सबैको यो विषम परिस्थितिमा यस्तो मन्दीले चपेटेको अवस्थामा पनि सबै साथीहरूको चाहिँ एउटा सक्रिय सहभागिता, सबैको दिलचस्पी राखेर काम गर्ने परिपाटीले गर्दाखेरि हामी अहिलेसम्म संस्थाको शिर हामीले झुक्न दिएका छैनौँ। यसलाई सबैले कायम राखौँ। अब हामी धेरै मान्छेहरू आत्तिएर बाहिर गइसक्नु भएको छ। यो कार्यक्रमलाई अलिकति हाम्रो प्रमुख अतिथिज्यूले बोल्दाखेरि मान्छे अलिकति अगाडि आइदिनु हुन सबै बाहिर भएको साथीहरूलाई पनि म आग्रह गर्दछु। र म चाहिँ यो कार्यक्रमको सफलता र एउटा चाहिँ हाम्रो अलिकति त्यो लेखा समितिको एउटा सदस्य रिक्त छ, त्यो पनि पूर्ति गर्ने कार्यक्रम छ, त्यसलाई पनि एकछिन सबै साथीहरू सहभागी अलिकति जनाइदिनु पर्ने हुन्छ। बाहिर भएका सबैलाई आउन आग्रह गर्दै म यो कार्यक्रमको सफलता गर्दै कार्यक्रमलाई चाहिँ सठिक ढङ्गले अगाडि बढाइदिनु सचिवज्यूलाई आग्रह गर्दछु। धन्यवाद, नमस्कार।
सुरेशजीलाई धेरै धेरै धन्यवाद। म व्यवस्थापनमा खटिनुभएका हाम्रा सञ्चालकज्यूहरू, कर्मचारी मित्रहरू सबैसँग हार्दिक अनुरोध गर्न चाहन्छु, अलिकति हल व्यवस्थापनमा हामीले जोड दियौँ। र अब वरिष्ठ अतिथिको रूपमा मन्तव्यको लागि म आमन्त्रण गर्दैछु सुरेन्द्र रेग्मी, जनप्रतिनिधि, गैँडाकोट नगरपालिका वार्ड नम्बर 1 का अध्यक्ष।
कुशल कार्यक्रम सञ्चालक यस गण्डकी बचतका सचिवज्यू, गण्डकी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको गरिमामय 32औं वार्षिक साधारण सभा समारोहका अध्यक्ष एवं यस बचतका अध्यक्ष, राष्ट्रिय सहकारी बोर्डका सदस्य, समाजसेवी आदरणीय पोषणराज सुवेदीज्यू, त्यसैगरी आजका प्रमुख अतिथि राष्ट्रिय सहकारी बोर्डका सह अध्यक्ष, उद्योग वाणिज्य सङ्घ चितवनका पूर्व अध्यक्ष, सहकारी अभियन्ता, उद्योग व्यवसायी आदरणीय मित्रराज दवाडीज्यू, मञ्च आसीन विशिष्ट अतिथिज्यूहरू, यस संस्थाका संस्थापक अध्यक्ष एवं पूर्व अध्यक्षहरू, सल्लाहकारज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथि एवं प्रतिनिधिज्यूहरू, सबै सेवा केन्द्रबाट पाल्नुभएका सेवा केन्द्रका संयोजकज्यूहरू, त्यसैगरी संस्थाका सञ्चालकज्यूहरू, समुपस्थित आदरणीय सेयर सदस्य महानुभावहरू, पत्रकारज्यू, सम्पूर्णमा गैँडाकोट नगरपालिका कार्यपालिकाको तर्फबाट र वडा अध्यक्षको तर्फबाट यहाँहरूलाई हार्दिक सम्मान प्रकट गर्दछु र सहकारी अभिवादन प्रकट गर्दछु। विशेषतः विशिष्ट अतिथिको रूपमा आमन्त्रण गरी शुभकामना मन्तव्य राख्न दिनुभएकोमा आयोजकप्रति हार्दिक धन्यवाद प्रकट गर्दछु। समय छोटो छ, पूर्ववक्ता महानुभावहरूले धेरै कुराहरू राख्नुभयो। साँच्चै नै भन्नुपर्दा यहाँ धेरै सहकारी अभियन्ताहरूको उपस्थिति छ। आजभन्दा 32 वर्ष अगाडि स्थापना गरेर जुन आजको अवस्थासम्म ल्याइ पुर्याउनु हुने संस्थापक अध्यक्ष लगायत पूर्व अध्यक्षज्यू, साथै वर्तमान अध्यक्षज्यूको सम्पूर्ण टिमप्रति हार्दिक कृतज्ञता प्रकट गर्दछु। अहिले सहकारी भन्ने बित्तिकै नेपालका बिग्रिएका र ठगेर हिँडेका सहकारीसँग जोडिने गरिएको छ। अलिकति यो सामाजिक सञ्जालले पनि थोरै उथलपुथल बनाएको छ, तर गैँडाकोट नगरपालिकाभित्र रहेका सहकारीहरू मध्ये गण्डकी बचत तथा ऋण सहकारी संस्था लिमिटेड उत्कृष्ट सहकारी मध्ये जिल्ला राष्ट्रिय स्तरको पुरस्कार साथै एसियाली अक्कुबाट पनि यो एक्सेस ब्रान्ड पटक पटक प्राप्त गरिसकेको छ। यो समुदायको उत्कृष्ट रोजाइरहेको सहकारी संस्थाको रूपमा स्थापित भएको छ। आजसम्म यो सहकारी संस्थाले 7वटा सेवा केन्द्रबाट सेवा प्रवाह गरेको छ। त्यो पनि अत्यन्त सर्वसुलभ र सहज तरिकाले ऋण प्रवाह गरेको छ। साथै सरल तरिकाले उच्च ब्याज दरमा ग्यारेन्टीका साथ यहाँहरूको बचत पनि जम्मा गरेको छ र आजसम्म 15,997 सेयर सदस्यहरूलाई सेवा प्रवाह गरेको छ र करिब 2 अर्बको हाराहारीमा यसको टोटल पुँजी 2 अर्बको हाराहारीमा रहेको कुरा प्रतिवेदनबाट अवगत भएको छ र यसमा सचिवज्यूले आफ्ना नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो। कोषाध्यक्षज्यूले यस सहकारीको प्रगतिको बारेमा र आगामी आर्थिक वर्षको लक्षित कार्यक्रम, लक्षित बजेट पनि प्रस्तुत गर्नुभयो। लेखा समितिले साथै अन्य समितिका प्रतिवेदनहरू पनि यहाँ आएको छ। साँच्चै नै यो अत्यन्त उत्कृष्ट सहकारी संस्थाको रूपमा स्थापित भएको छ। यहाँका सञ्चालकहरू संस्थापकदेखि लिएर हालसम्मका अध्यक्षज्यूहरू लगायत टोटल सञ्चालकहरू एउटा समाजमा रहनुभएका लब्ध प्रतिष्ठित व्यक्तिहरूले यसको नेतृत्व गर्नुभएको छ। त्यसो हुनाले यो दिन प्रतिदिन सदस्यहरूको सेयर सदस्यहरू पनि वृद्धि भएको र उहाँहरूलाई एउटा ग्यारेन्टी पनि दिएको छ र सबैले चाहिँ नि विश्वासका साथ यसमा बचत गर्नुभएको छ, ऋण लिनुभएको छ। हजुरहरूले ढुक्क भएर काम गर्नको लागि हामीले अनुरोध गर्दछौँ र गैँडाकोट नगरपालिकाभित्र रहेका सहकारीहरूलाई एउटा सहकारी ऐन बनाएर गैँडाकोट नगरपालिकाले नियमित रूपमा यसको अनुगमन गरिरहेको छ। त्यसो भएर पनि हजुरहरूलाई ढुक्क हुनको लागि मैले आह्वान गर्दछु र साँच्चै नै भन्नुपर्दा नेपालका उत्कृष्ट सहकारीहरूमध्ये 3वटा सहकारी गैँडाकोट नगरपालिकाभित्र रहेका छन्। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका तपाईँको पुरस्कारहरू प्राप्त गरेका छन्, प्रमाणपत्रहरू प्राप्त गरेका छन्। त्यसो भएर यहाँ ढुक्क छ। त्यसो भएर बाहिरको हल्लाप्रति नलाग्नु हुन समेत विनम्र अनुरोध गर्दछु र हामीले आज सहकारी अभियन्ता राष्ट्रिय सहकारी विकास बोर्डका सह अध्यक्षज्यू यहीँ हुनुहुन्छ, हाम्रा अध्यक्ष पनि राष्ट्रिय सहकारी विकास बोर्डका सदस्य हुनुहुन्छ। त्यसो भएर हजुरहरूले अलिकति यो त्यस्तै यो सहकारीमा आएका विकृतिहरूलाई यहाँहरूले अलिकति माथिसम्म आफ्ना कुराहरू लगेर नीति तथा विधि अनुसार चल्नको लागि यहाँहरूले निर्देशन गर्न पर्ने पनि हुन्छ। गैँडाकोट बाहेक अन्य पालिकाहरू अथवा अन्य जिल्लाहरूको सन्दर्भमा मैले यो कुरा गरिराखेको छु। त्यसो भएर गैँडाकोटमा चाहिँ यहाँ धेरै विज्ञहरूले सञ्चालन गरेका सहकारीहरू छन्। त्यसो भएर हजुरहरूले ढुक्क भएर चाहिँ नि लगानी गर्न अनुरोध गर्दै हालसम्म यहाँहरूले गर्नुभएको योगदानप्रति गैँडाकोट नगरपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद प्रकट गर्दछु। साथै प्रमुख अतिथिज्यू जुन हाम्रो सहकारी अभियन्ता राष्ट्रिय सहकारी विकास बोर्डका सह अध्यक्ष मित्रराज दवाडीज्यू आज हाम्रो यो नगरीमा उत्कृष्ट सहकारी गण्डकी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको गरिमामय 32औं वार्षिक साधारण सभामा प्रमुख अतिथिको रूपमा उहाँ आउनुभएको छ। उहाँलाई पनि नगरपालिकाको तर्फबाट र वडाको तर्फबाट उच्च सम्मान प्रकट गर्दछु र प्रत्येक वर्ष यो सहकारीले कुनै न कुनै सहकारीसँग एकीकरण गरेको छ। साँच्चै नै उत्कृष्ट भएर सबैको मन जितेर यहाँहरूले एकीकरण गर्न सफल हुनुभएको छ। यो वर्ष पनि कलश साकोसँग भर्खरै एकीकरण भएको छ र यसको लागि पनि हाम्रो जुन एकीकरण कार्यदलमा रहनुभएका साथीहरूप्रति र यो सञ्चालक टिमप्रति पनि हार्दिक आभार प्रकट गर्दछु। र आजको 32औं साधारण सभा समारोहमा सम्मानित हुन जानुभएका, पुरस्कृत हुन जानुभएका र प्रशंसित हुनुभएका सम्पूर्ण महानुभावहरूप्रति हार्दिक धन्यवाद प्रकट गर्दै अन्त्यमा गैँडाकोट नगरपालिकाको तर्फबाट सहकारीको स्तर उन्नतिको लागि गर्नुपर्ने आवश्यक सहयोगको लागि हामी प्रतिबद्ध छौँ र प्रतिबद्धता पनि व्यक्त गर्दछु। साथै एउटा जुन गण्डकी बचत तथा ऋण सहकारी संस्था लिमिटेडले वार्षिक रूपमा सामाजिक दायित्व अन्तर्गतका विभिन्न कार्यक्रमहरू गर्दै आएको छ, त्यसमा पनि गैँडाकोट नगरपालिका वडा नम्बर 1 मा विभिन्न कार्यक्रम गर्नुभएको छ। विभिन्न जस्तै विद्यालय, गरिब तथा विपन्न उत्थानको लागि सहयोग गर्नुभएको छ। यसको लागि संस्थाप्रति पनि वडा समितिको तर्फबाट हार्दिक धन्यवाद प्रकट गर्दै अन्त्यमा यस 32औं वार्षिक साधारण सभाको सफलताको कामना गर्दै गण्डकी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको उत्तरोत्तर प्रगतिको कामना गर्दै उपस्थित सम्पूर्ण महानुभावहरूको सुस्वास्थ्य, दीर्घायु, सुख, शान्ति र समृद्धिको कामना गर्दै मेरा आफ्ना भनाइहरू यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद, नमस्कार, जय सहकार।
र म।